तथा अभिवादन अनलाइन रातो खबर टिभीबाट। आज हामी नेपाल कम्युनिस्ट आन्दोलनको बारेमा थोरै छलफल गर्दैछौँ। हामीसँग नेपाल कम्युनिस्ट आन्दोलनमा लामो समयदेखि आबद्ध रहँदै क्रान्तिकारी कम्युनिस्ट आन्दोलनमा रहेर आफ्नो जीवन व्यतीत गर्ने एकजना कमरेड हुनुहुन्छ। उहाँको नाम जगतबहादुर श्रेष्ठ हो। सर्वप्रथम म बुवालाई हार्दिक स्वागत गर्न चाहन्छु। कति वर्ष हुनुभयो बुवा अहिले?
म अहिले 90 लागेँ यो कार्तिकदेखि।
90 लाग्नुभयो।
90 लागेँ
कति सालमा पार्टी सदस्य लिनुभयो?
11 सालमा।
2011 साल। कसले दियो पार्टी सदस्य?
ऊ बितिसक्यो पुण्यप्रताप राणा।
पुण्यप्रताप राणाले दियो होइन? पहिला भनेपछि पहिला गोर्खामा हुँदा,
होइन, काठमाडौँ।
काठमाडौँ हुँदा। ए, त्यसपछि त बुवा त 15 सालको चुनाव पनि लड्नु कम्युनिस्ट पार्टीतर्फबाट होइन? त्यो थोरै चुनाव त कसरी लड्नु?
पार्टीले मलाई चाहिँ नि अब म खास गरेर त्यतिखेर चाहिँ राजनीतितिर भन्दा विद्यार्थी जीवनमा त्यो बेला के थियो भने राजनीतिलाई विद्यार्थीले प्रतिनिधित्व गर्थ्यो, ऊ भइराख्ने, भूमिगत भइराख्ने। त्यस कारणले म राजनीतितिर अलिक सक्रिय हुन्थेँ। पार्टीको नेताहरूसँग पनि भेटघाट कुराकानी यताउता भइरहन्थ्यो। अनि मलाई चाहिँ नि उम्मेदवार बनाउने कुरा आयो गोर्खाको उत्तरी क्षेत्रबाट। अनि मैले अब म कसरी चुनाव लड्ने भन्दा पार्टीले सहयोग गर्ने भन्ने कुरा आयो। अनि हाम्रा त अब अलिकता त्यहाँ सामन्ती परम्पराको ठाउँ हो, त्यसो भएकोले मलाई हाम्रो परिवारले बुवाहरूले मान्नुहुन्न कि भनेर मैले भन्दा मान्नुपर्छ, मनाउनुपर्छ भन्नुभयो। म घर गएँ, बाहरूसँग भने, मेरो बाहरू दाजुभाइहरू त्यहाँका साहुहरू कहलिएका सबैसँग मैले यस्तो यस्तो भएको छ भनेर सोधेँ। अहिले कम्युनिस्टको नामबाट चुनाव लड्नु हुँदैन बाबु, किनभने हाम्रा त्यहाँ धेरै चाहिँ नि चलन छ, व्यवहार छ, लेना देनाको व्यवहार छ, त्यस कारणले कम्युनिस्टलाई अलि पत्याउँदैन, मान्दैन, के के भन्ने कुरा आयो। मैले त्यही कुरा पार्टीलाई भने, म स्वतन्त्र उठ भन्छ मलाई भनेर, तपाईँ स्वतन्त्र उठ्दाखेरि पार्टीले सहयोग गर्न मिल्दैन, तपाईँ पार्टीकै तर्फबाट नामबाट तपाईँ पर्छ भन्ने पार्टीले भने फेरि त्यही कुरा लगेर घरमा लगेँ र मनाएँ भनौँ न बाबाहरूलाई। तर मेरो बाउहरू चाहिँ मिल्ने दाजुभाइमा एउटा सन्तानमा चाहिँ काङ्ग्रेसको प्रस्ताव आयो। त्यही कारण मेरो बाउहरूको दुईतिर भयो धार, एउटा कम्युनिस्ट एउटा काङ्ग्रेस। पुष्पलालको पक्षबाट मलाई उम्मेदवार, कृष्णलाल भट्टराई, कृष्णप्रसाद भट्टराई गएर काङ्ग्रेसको पक्षमा गएर त्यहीँ बसेर काङ्ग्रेस बनाएर प्रचार भयो। त्यसरी चाहिँ चुनाव लडियो। आखिर चाहिँ चुनावमा चाहिँ पार्टीले नै सहयोग गरेर म चुनाव लडेको हो।
त्यसपछि अब बिचमा त फेरि पुष्पलालले पार्टीलाई राम्रोसँग चलाउन सकेनन् होइन?
अब
भनेपछि पार्टी फेरि अब महाधिवेशनमा गइसकेपछि त पार्टी त फेरि फुट्यो होइन?
फुट्यो।
त्यसपछि बुवाहरू फेरि अलिक फरक तरिकाले क्रान्तिकारी कम्युनिस्ट आन्दोलनलाई थोरै अगाडि बढाउनु। कति सालमा रे बुवाहरू चितवन आएको?
म त 16 सालमा चितवन, 15 सालमा चुनाव लडेँ, हारियो। अनि त्यसपछि घर गएर केही दिन त्यहाँ स्कुलमा पनि पढाउने काम गरेँ। स्कुल अलि त्यस्तै अवस्थाको थियो, मास्टरको कमी। त्यहाँबाट म काठमाडौँ गएर पढ्नु पऱ्यो भनेर ताचलको त्यहाँबाट चाहिँ पब्लिक क्याम्पसमा भर्ना भएँ। मैले एसएलसी 64 गरेँ। त्यो
24 सालमा।
ताचलमा म भए चुनावपछि त्यहाँ गएर भर्ना भएर पढ्न थालेँ। त्यहाँ फेरि काङ्ग्रेस र कम्युनिस्टकै नामबाट चाहिँ नि त्यो स्कुलमा पनि त्यस्तै झगडा भयो, क्याम्पसमा पनि। एउटा चाहिँ नि अलिकता मेरो पक्षमा क्याइसिङ पार्टीको एउटा चाहिँ जल्लो बल्लो युवक थियो काठमाडौँको, त्यो पदुन त त्यसको हुन्थ्यो, ऊ मुक्का लिने हान्ने जे पनि गर्ने खालको, तर लडाइँ चाहिँ काङ्ग्रेस र कम्युनिस्ट। त्यहाँ पनि त्यस्तै भयो, धुमधामको चर्चा भयो। त्यो त्यहाँको प्रिन्सिपलले त्यो काङ्ग्रेस पक्षको रहेछ, उसले चाहिँ त्यो चाहिँ प्रिन्सिपलले स्कुलको चाहिँ क्याम्पसको चाहिँ कलेजको चाहिँ उनी क्लास नै बन्द गरिदियो, पढाइ नै बन्द गरिदियो। अनि पढाइ सढाइ बन्द भएपछि म चितवनतिर झरेँ 16 सालमा।
ए चितवन आएर 16 सालमा चितवन आएर फेरि अब यहाँको पार्टीमा जोडिनु।
आउनु बित्तिकै म यताको पार्टीमा सम्पर्क गरेर यतै काम बसेर काम गर्न थालेँ।
ए
पार्टी त मैले छोडिनँ यहाँ पनि।
ए त्यसपछि अब हामी थोरै अलि अलि अगाडि जाउँ होइन। बिचमा तेस्रो महाधिवेशनपछि जुन सिङ्गो कम्युनिस्ट पार्टीमा टुटफुट भयो, विभिन्न त्यो समूहमा विभाजित भयो, अनि बुवाहरूले अलिक फरक तरिकाले चितवनमा आएर फेरि कम्युनिस्ट पार्टीको सुरुवात गर्नु, त्यो थोरै भनिदिनुहोस् त, कसरी के के गर्नु,
अब म यहाँ पार्टीमा समावेश भएँ, तर स्कुलमा पनि फेरि पढाउने काम त गरेँ नि त्यहाँ, किनभने
पढाउनु कुन स्कुलमा
ऊ जीविकाको लागि त स्कुल त भर्ना त हुनै पर्यो, भूमिगत रूपमा काम हुन्थ्यो प्रतिबन्ध भएपछि। अनि मैले त्यो बेलामा स्कुल चाहिँ यो अहिलेको जुन बालकुमारी कन्या मावि भन्ने छ, त्यो कन्या माविको एउटा प्रारम्भिक अवस्थामा चाहिँ एउटा खामाको घर भएको प्रावि भन्ने स्कुल थियो। त्यसमा मैले पढाउने हो, तीबाट सुरु भएको हो। त्यस कारणले मैले यहाँ स्कुलमा चाहिँ नि सङ्गठन गरेँ। 84वटा चाहिँ नि निमावि स्कुलमा थियो, त्यो स्कुलको मैले सङ्गठन गरेर यहाँ एउटा चाहिँ सङ्घ बनाइयो। स्कुलको अब उ गर्नु पर्यो, त्यसको निम्ति लड्नु पर्यो भनेर एकपटक चाहिँ काठमाडौँ पठाइयो। अध्यक्ष चुनेर उसको साथमा अर्को दुईजना पठाइयो। कुराकानी गरेर फेरि अर्कोचोटि आऊ भनेर आएपछि 70 साल 1 घन्टा लाग्यो, एक गतेको काण्ड लाग्यो, भूमिगत माने अवैध गरिदियो सबै गतिविधि। त्यसपछि हामीले चाहिँ त्यहाँ जाने, काठमाडौँ जाने उभले परम्परा नै कुहियो, सकियो। अनि त्यसपछि त्यही 125 रुपियाँको तलबमा म 3 वर्ष पढाएँ त्यो स्कुलमा, र त्यसपछि मैले छोडेको त्यो स्कुल।
छोडेपछि अनि अर्को व्यवसाय सुरु गर्नु।
छोडेपछि मैले अब यस्तै ल्याङठ्याङ भ्याङठ्याङ गरेर त्यहीँ चलाउने, जीवन चलाउने काम गरेँ। त्यस सन्दर्भमा मैले बिहा पनि गरेँ। रेगुलर खासै मेरो पेसा भएन, एउटा चाहिँ कमाउने काममा त्यति राम्रो के भन्छ निरन्तरता भएन। त्यस्तै त्यस्तै चल्दै गइयो। अनि अहिलेसम्म पनि त्यसै छ भनौँ मेरो जीवन स्तर।
अनि मैले थोरै अघि जोड्दै थिएँ कम्युनिस्ट आन्दोलनकै बारेमा। त्यो पार्टीमा टुटफुट भएपछि बुवाहरू त कुनै केन्द्रीय तहमा लाग्नु भएन, कुनै पार्टीलाई समात्नु भएन होइन, पुष्पलाललाई पनि समात्नु भएन, तुलसीलाललाई पनि समात्नु भएन होइन।
मैले के भयो भने मैले जुन पार्टीमा पहिले कम्युनिस्ट पार्टी एउटै मात्रै थियो, त्यही सङ्गठनमा लागेँ म, त्यसैमा नै बसिरहेँ।
यहाँको चाहिँ नि तल्लोबाट नै म काम गर्दै गएँ। पार्टी जब 17 साल लाग्यो त्यसपछि तितर बितर भयो, एउटा चाहिँ देशव्यापी रूपमा पार्टी नै सेलायो, डिजल्भ भयो भनौँ न एक किसिमले। कम्युनिस्ट पार्टीको सङ्गठनहरू सबै भूमिगत, कोही बाहिर कोही यस्तो भयो। त्यही बेलामा तेस्रो महाधिवेशन भयो उमा बाहिर भारतमा पुष्पलाल र तुलसीलालको नेतृत्वमा त्यहाँ ऊ भयो पार्टी। तर चाहिँ नि त्यसले पनि काम गरेन, हाम्रो त्यसको सम्बन्ध त्यस्तो भएन। अनि त्यसपछि म पनि म चाहिँ यहाँ त्यतिकै बसिरहेँ। अनि कोही कोही साथीहरूले आउने, अब पार्टी बनाउनु पऱ्यो यस्तो भन्दा त्यो गर्ने मान्छे नि खासै भएन।
खै त्यो टायलवाला त आउँदै आएन त।
त्यही सिलसिलामा चाहिँ 24 सालमा एउटा हामीले चाहिँ नि कमिटी खोलायौँ।
नगर्ने हो कि
एउटा कमिटी
अनि तपाईँको मान्छेको नि यहाँ काम सिद्धिएको छैन नि त खै।
खोलेर
त्यो प्वाल बनाएको ठाउँमा प्लास्टर गरेको छैन।
त्यसलाई चाहिँ हामीले कुनै गुटमा नलाग्ने, कसैको नेतृत्वमा नलाग्ने, पछि जे चाहिँ नि उचित हुन्छ, जसको नेतृत्व ठिक छ त्यसैमा हामी यसलाई चाहिँ जोडेर अगाडि जाने। तर अहिले कतै नलाग्ने भनेर हामी चारजना थियौँ त्यतिखेर।
भेटिरहेको छैन, अलिक सानो भयो कि तर बाटोमा कति इन्चीको बनाएको
चारजना, म, डाक्टर मथुरा प्रसाद श्रेष्ठ, आन्दे भट्ट यहाँको प्रिन्सिपल वीरगन्ज क्याम्पसको, एकजना गुणबहादुर घले, चारजना भएर कमिटी, स्वतन्त्र कमिटी बनायौँ।
खै मापमा कति हो त्यसको। ल त हेरिदिनु, त्यो बनाएर हेरिदिनु। त्यो उसलाई टायरवाला
त्यो कतै पनि नलाग्ने भनेर हामीले चाहिँ लेखेका थियौँ। अनि त्यो बिचमा पुष्पलालजीले आफ्नो तरिकाले त्यहाँ सङ्गठन गर्नुभयो इन्डियामा। त्यो सङ्गठनमा उहाँले आफ्नो मनले खाएको अब गुणबहादुर घलेलाई डाक्नु भएछ र उहाँ जानुभयो। त्यो हामीले हाम्रो कमिटीले त्यो थाहा पाएपछि उहाँलाई भन्यौँ कि तपाईँ हाम्रो यो स्वतन्त्र कमिटी हो, यो कतै नजाने भन्ने थियो, तपाईँ जानुभएछ, यो चाहिँ गल्ती भयो भन्दाखेरिमा म गएको होइन त उहाँले भन्नुभयो, तर ढाँट्नुभयो। अब यसो गर्नुहुन्न है भनेर हामीले भनेर हामी चुप लाग्यौँ। पछि फेरि अर्कोचोटि पनि फेरि जानुभएछ उहाँ, र फेरि चाहिँ डाक्दाखेरि उहाँले म घरायसी कामले आउन सकिनँ भनेर राजीनामा दिनुभयो। अनि हामी तिनजना मात्रै भएर त्यो काम त्यो कमिटी चलाउँदै गयौँ। एकातिर त्यो, अर्कोतिर हामीले त्यस मातहत स्थानीय रूपमा सङ्गठनहरू पनि बनाउँदै गयौँ। त्यसको केही समयपछि अब 28 सालमा निर्मल लामा, मोहन विक्रम के अरे हरूको नेतृत्वमा अब त्यो बेलामा हाम्रो मनमोहन अधिकारी समेत पनि त्यहाँ जोडिनु भएको थियो, शम्भुराम पनि हुनुहुन्थ्यो अरे भन्थ्यो। त्योमा शम्भुराम चाहिँ पछि खास काम त्यहाँ बस्नु भएन, म अध्ययन गर्छु भनेर निस्किनुभयो। अनि पछि चाहिँ त्यहाँ भित्री रूपमा चाहिँ के के इच्छा नभए चित्त नबुझेर मनमोहन निस्किनुभयो। अनि उता हाम्रो यो युनिटमा चाहिँ मथुराको पनि घरायसी अवस्था के कारणले उहाँले पनि छोड्नुभयो त्यो कमिटी। अनि आन्दे भट्टजी चाहिँ रहनुभयो। अनि यतातिर जिल्लामा हामीले आफ्नो सङ्गठनलाई चाहिँ बढाउँदै गयौँ, धेरै ठाउँ कमिटीहरू बनाइयो। त्यसै मातहतमा पछि उता केन्द्रमा मनमोहन अधिकारीले पनि छोड्नुभयो त्यहाँ भन्ने कुरा आयो। त्यसैको कारणले हो कि के हो। अनि आन्दे भट्टजीले पनि यहाँ फेरि यो कमिटीमा राजीनामा दिएर उहाँबाट यहाँ सर्नु हुनुभयो। त्यस कारणले त्यो कमिटीको निरन्तर रूपमा चाहिँ बसिरहने चाहिँ म एक्लै भएँ। कमिटीले काम त यहाँ गर्यो, तर हाम्रो संस्थापक मध्येमा 3जना चाहिँ विभिन्न कारणले निस्किनु भयो। त्यसको रूपमा चाहिँ म एक्लै भएँ यहाँ। यो स्थिति भएपछि पछि अब हाम्रो 28 सालपछि यहाँको यो कमिटीले त्यो केन्द्रमा चाहिँ न्युक्लियसमा समावेश भयो। केन्द्रीय रूपमा चाहिँ त्यसरी चाहिँ यो कमिटी जोडियो। त्यो कमिटीको चाहिँ बिस्तारिक चाहिँ नि उमाहरूमा चाहिँ यो जिल्लाले त्यसैको चाहिँ नि निरन्तरबाट यो जिल्लाले विकास गर्दै गयो र अरू अरू जिल्ला सरह यो पनि त्यही मात्राबाट भएर केन्द्रीय रूपमा धारण गर्यो। म त्यसरी चाहिँ नि त्यो बेलादेखि त्यसरी नै निरन्तर रूपमा त्योभन्दा अन्त कतै पनि कसैको चाहिँ सङ्गठनमा विभिन्न किसिमको टुटफुट भए पनि म चाहिँ कतै लागिनँ। अहिलेसम्म नै म एउटै चाहिँ बाटोमा एउटै धारमा छु। मेरो जीवन त्यसरी चलिरहेको छ।
ठिकै छ। अब थोरै हामी अब प्रचण्डतिर जाउँ होइन, किन जाउँ भनेको अब प्रचण्डजीहरू बासँग धेरै जोडिएका मान्छे होइन, प्रचण्ड, किरण, बादल यी तिनैजना होइन, उहाँहरूको बारेमा थोरै भन्नुहोस् त, कसरी थियो, कसरी जोडिनु भएको थियो उहाँहरू?
हो। अब जब हाम्रो यो जिल्लामा त्यही चाहिँ नि हामीले खोलेको सङ्गठनको रूप अलिकता विस्तृत रूपमा बढ्दै गएपछि केन्द्रीय रूपमा यसको ऊ भयो, सम्पर्क भयो। त्यसरी चाहिँ नि जब त्यो केन्द्रीय पार्टीको नेतृत्व नै उहाँहरूको हातमा गयो, के अरे निर्मल लामा, मोहन विक्रमहरूदेखि लिएर प्रचण्ड, मोहन वैद्य, बादल सबै नै त्यस्तैमा चाहिँ जोडिनु भयो। त्यसले चाहिँ नि उता तेस्रो महाधिवेशन गर्यो, चौथो महाधिवेशन गर्यो। अनि त्यसपछि अब त्यहाँ केन्द्रमा पनि अब अलिकता आन्तरिक चाहिँ नै गडबड भयो भनौँ न। अब जस्तो अब मोहन विक्रमलाई कारवाही गर्ने कुरा आयो, पछि गएर निर्मल लामालाई पनि कारवाही गर्ने कुरा आयो। त्यस कारण अब त्यो कारवाही गर्ने पक्ष को हो भन्दाखेरिमा मोहन वैद्य, किरण, प्रचण्ड, बादल उहाँहरू नै पहिलो रूप एउटा चाहिँ पङ्क्तिमा पर्नुभयो। 35-36 सालदेखि लिएर जबसम्म यो ऊ भएन, जनयुद्ध भएन, तबसम्म चाहिँ उहाँहरू त मेरै घरकै केन्द्रबाट उहाँहरूको चाहिँ सम्पर्क अटुट नै रहिरह्यो। त्यस कारणले बढ्ता चाहिँ सम्पर्क यसरी भएको हो। यो जिल्लाको बजारमा अब धेरै हुन्छ सम्पर्क कुनै पनि दलको पार्टीको, त्यसअनुसार हाम्रो पार्टीको पनि सम्पर्क चाहिँ मेरो घर बन्नु गयो, एउटा चाहिँ केन्द्रीय स्थल भयो र त्यसरी बढ्ता चाहिँ सम्पर्क भएको हो।
52 सालपछि खासै त्यसरी हुन सकेन।
52 सालपछि जब जनयुद्धको थालनी भयो त्यसपछि म फेरि भूमिगत चाहिँ नि हुन सकिनँ। जनयुद्ध हुँदासम्म पनि म छन् त सम्पर्क त थिएँ। त्यो जनयुद्धको बारेमा पूर्वाधारहरू खडा गर्ने सबै यताउतामा म पनि सामेल छु। पैसा सङ्कलन गर्ने, अब ठाउँ ठाउँमा अरू के के गर्ने भन्ने कुरा सबै मलाई जानकारी त छ। तर जसरी चाहिँ त्यहाँ पछि गएर केन्द्रीय रूपमा जनयुद्धको थालनीमा जति समावेश हुनुभयो त्यस सरह म चाहिँ जान सकिनँ। तर त्यस कालभित्र पनि जनयुद्धको कालभरि पनि म सम्पर्कमा चाहिँ रहिरहेँ। मैले घरबाट भित्री रूपमा गर्न सक्ने काम चाहिँ गर्ने रहेँ सबै किसिमको। अब त्यसले गर्दाखेरिमा म लुकेर भागेर नभएर अथवा एक्सपोज नभएर पनि त्यो सबै कुरा खुल्दो रहेछ। पटक पटक म पनि समातिने, गिरफ्तार पर्ने, यातना खाने पनि गरेँ मैले। त्यो चाहिँ कुरा सबै भोग्दै आइयो।
सेनाले लग्यो होइन एकपल्ट?
सेना पुलिसले पनि लग्यो एक फेर, एक फेर सेनाले लग्यो।
सेनाले कति दिन राख्यो?
सेनाले लाग्दा त धेरै दिन राखेन, 4 दिन राख्यो र तर्सायो मलाई। अब अलिकता त्यो यातना दिने जस्तो त बयान लिने एउटा क्याप्टन भन्थ्यो, उसले मिठो बोली राम्रो बोल्ने, उसले बोल्दा चाहिँ सब कुरा ठिक जस्तै, अनि ल उहाँलाई त्यहाँ फलाना पुर्यायो भनेर एउटा घसोटे सेनाको सिपाहीहरू भनौँ न, ले मलाई समातेर डोर्याएर लाँदाखेरि ए तँलाई मारिदिउँ यहाँ, यो खाल्टो हालिदिउँ तँलाई, यस्तो यस्तो किसिमको व्यवहार पनि गर्ने सुन्ने। अब तिम्रो हातमा छ बाबु, मार्छौ भने मार, म कहाँ भाग्नु सक्छु र तिम्रो ऊबाट भन्ने पनि मैले त्यसरी जनाउनु दिन्थेँ। र सेनाको चाहिँ हाकिमले कतै उनीहरूले भने अनुसारकै कसैलाई चिनाउने चुक्ल्याउने यस्तो यस्तो कुरा मैले गरिनँ। तर मलाई अरू बेला त त्यति उ दिएन। त्यो सुतेको बेलामा राति आएर कुन चाहिँले बन्दुक कुन चाहिँले हान्ने नि गर्यो, रक्सी खाएर आउँदो त्यस्तो त्यस्तो चाहिँ बेग्लै हो। तर त्यो जसले मलाई चाहिँ त्यो अन्तर्वार्ता लिने सोधपुछ गर्ने उसले चाहिँ त्यस्तो किसिमको यातना दिने काम गरेन। र 4 रात मलाई राखेपछि मलाई चाहिँ छोडिदियो, तारिकमा छोडिदियो। त्यो चाहिँ त्यसमा विभिन्न दबाब भनौँ न, अब मेरो घरमा चाहिँ आर्थिक के भयो, मेरो चाहिँ नि अब भाइ बन्धुहरू अब इष्टमित्रहरू कहाँ कहाँबाट के के अब कसलाई कसलाई भने रोई कराई के गरे होला नि, त्यसरी होला मलाई अब तारिकमा छोडेर 4 रात म जति यातना भोगियो त्यति हो। त्यसपछि तारिकमा म 4 महिनै बसेँ। 4 महिनासम्म त्यो पुलिस सेनाको पनि तारिक गएर हाल्यो भने फर्किने गरेर 4 महिनापछि त्यो तारिक छुट्यो। त्योभन्दा अगाडि 4 महिना पुलिसले पनि त्यसरी नै तारिक लिएर मलाई चाहिँ राखेको हो। त्यतिसम्म उ भएको हो मैले भोगेको चाहिँ।
यत्रो क्रान्तिकारी पार्टी होइन, प्रचण्डजीले नेतृत्व गरेका पार्टी, जनयुद्ध नेतृत्व गरेका पार्टी, एक किसिमले सबै जनताले, नेताले, कार्यकर्ता दुःख गरेर बनाएको पार्टी होइन, एकाएक यसरी बिग्रियो होइन, के लाग्छ यो किन यस्तो भयो होला?
एकदम घनिष्ठ, सबैभन्दा बढ्ता घनिष्ठ नै प्रचण्ड हो। बाबु किरण वैद्य भन्दा पनि झन् बढ्ता नजिक, किन उहाँको त घर यतै जिल्लामा, किरण बेला बेला आउनुपर्ने, उहाँ त सधैँ यहीँ, त्यस कारणले बढ्ता घनिष्ठ भएको मान्छे हो प्रचण्ड पारिवारिक रूपमा नै। तर अब एकाएक 10 वर्षको युद्ध लडेको पार्टीले एउटा विसर्जन गर्यो। अब त्यो चाहिँ अब त्यसले चाहिँ ठुलो क्षति पुर्यायो। पार्टीको जुन एउटा उद्देश्य थियो, कात्रो बाँधेर मर्न तयार भनेर गएको पार्टी पछि त्यसैलाई चाहिँ नि बच्नुपर्छ भन्ने किसिमको वितृष्णा जागेर आयो। अब के भयो, एउटा किसिममा युद्ध नै त्यागेर शान्तिको चाहिँ नि नाममा आयो पार्टीको नेतृत्व, त्यो विचलन आयो भनौँ। अब मैले त्यसलाई अरू के भन्नु, पार्टीको नेतृत्वमा विचलन आयो।
ठिक। अब अहिले नेपालमा अब 2/3 लगभग बहुमत भएको कम्युनिस्ट नामको पार्टीको सरकार चलिरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ बाले?
म एउटा देशमा युद्ध गरेर परिवर्तन गर्न नसके पनि एउटा अलिकता सक्षम नेतृत्वले यो देशलाई सुरक्षा गर्दै हुन्थ्यो। एउटा चाहिँ पुँजीवादी देशहरू हो नि संसारमा त अहिले, त्यो संसारको पुँजीवादी देशमा जसरी परिवर्तन भएर मान्छेले जहाँ बाँच्नको लागि सुख सुविधा भोगेको छ त्यतिसम्म पनि हाम्रो देशमा भएन। त्यो यसको एउटै कारण के त भन्दाखेरिमा नेतृत्व यो देशमा अहिलेसम्म मैले सक्षम नेतृत्व देखिनँ। पुँजीवादी बाटोलाई पनि सही रूपमा लिएर जाने कोही नेतृत्व देखिनँ। र अब भारतको थिचोमिचो, भारतले गरेको अन्याय अत्याचार यो संसारमा नेपालमाथिको भारतको अत्याचारभन्दा चाहिँ संसारमा अन्त छैन होला भन्ने म ठान्छु। किनभने हाम्रो, म अलिअलि लेखापढी गर्छु, लेख्छु भनौँ न आफ्नो, हाम्रो यो नारायणी नदी आफ्नो काखबाट बगिरहेको छ। यो नदीलाई अरूले लगेर यसको उपभोग गरेका छ। यो नदीकोबाट 2-3 लाखको चाहिँ नि जमिनलाई भरा भरा पारेर सिँचाइ गरेर उत्पादन गरेका छ। त्यो ल्याएर हामी खान्छौँ, त्यहाँको बत्ती ल्याएर उज्यालो किनेर हामीले ल्याउँछौँ। हाम्रो देश चाहिँ यस्तो किसिमको चाहिँ नि दरिद्रको चाहिँ अवस्थामा कोरिराखेको छ। यसलाई मैले के भन्छु भने जस्तो हाम्रो देश 83,000 मेगावाटको जलस्रोतको देश भन्छ, दोस्रो शक्ति भएको देश जलस्रोतको। तर त्यत्रो जलस्रोतको शक्ति भएको देशले 11-12 खरब व्यापार घाटा भन्छ। त्यसले मलाई जलन हुन्छ, असह्य हुन्छ। र मैले चाहिँ नि लेख्छु, यो नदीको ऊ गर्दा, सन्धि गर्दा यसको अवधि हुन्छै हुन्न, यसलाई अवधि तोक्छै तोक्दैन, यसको चाहिँ नवीकरण हुन्छै हुन्न, यसको मूल्य हुन्छै हुन्न। कसैलाई थाहा छ त जनतालाई? कोही जनताले बुझेका छन्, यसलाई सोचेका छन्? यसरी लेख्छु म। र त्यो नेताहरूलाई मैले प्रश्न गर्छु, हाम्रो लिपुलेख भारतले खल्तीमा हालिदियो नरेन्द्र मोदीले। जुन चिज मान्छेले नदेखिकन, नबुझिकन, नछोइकन, अर्काको चिज नमागिकन, नसोधिकन खल्तीमा हाल्छ, त्यसलाई चोर होइन डाँका भन्छ। त्यसरी मैले लेख्छु, डकैती भयो। तर त्यो हाम्रो भूमि किन खल्तीमा हाल्यो भनेर सोध्ने कोही मान्छेले सोधेको छ अहिलेसम्म? त्यो जवाब छ त नेपाली जनतालाई? मैले यसरी लेख्छु, तर छैन। यस्तै सन्दर्भमा 5 महिना चाहिँ भारतले नाकाबन्दी गर्यो नरेन्द्र मोदीले। त्यो बेला मैले रेडियो सुन्थेँ, जनताले सुशील कोइरालाको पालोमा चाहिँ नाकाबन्दी भयो, नाकाबन्दी भोग्ने चाहिँ केपी शर्मा ओली भयो। अनि जनताले के भन्थ्यो भने मैले रेडियोमा सुन्दा, ए केपी ओली नबसार नपर, हामी अरू न खान चाहन्छौँ तर भारतको दादागिरी चाहन्न, यसरी भन्थे मान्छेले। उसले 5 महिनासम्म नबसार नपरिकन नाकाबन्दी टुट्यो। सायद अब भाले हुने भयो त्यो केपी शर्मा ओली भनेर मैले लेख्दा पनि लेख्थेँ। त्यसैको फल हुनसक्छ केपी शर्मा ओली अहिले दुई तिहाईमै पुगेको छ। तर केपी शर्माले अब केही गर्छ कि देशमा, यस्तो किसिमको आशा पनि हुन्थ्यो त्यो त्यतिखेर हिसाबले। तर अहिले बुझ्दै जाँदा नेपालको पानी सबै चाहिँ नि दिने त भारत छ। केपी शर्मा ओलीको हातमा आउने बित्तिकै त्यसको चाहिँ नि ऊ चाहिँ तेस्रो चाहिँ अरुण तेस्रो चाहिँ नि उसले उ गरिदियो, उसलाई चलाइदियो।
अरुण
भारतले मात्रै दिनु पाउने, मैले किन दिनु भनेर त्यो डाहाले चाहिँ दिएको भनेर मैले लेखेको पनि छु। र अहिले मैले आज के सुन्छु भने अहिले त्यो अरुण तेस्रो पनि एउटा उत्तम एउटा चाहिँ जलस्रोत हो। त्यो नदीको लाई अहिले 21% चाहिँ नि नेपाललाई, अरू भारतलाई, भारत लाने त्यहाँबाट भनेर अहिले 23 वर्षसम्म चाहिँ नि हाम्रो महाकालीको कुरो गर्ने कार्यान्वयन गर्ने वास्ता गर्दैन। अहिले अरू त्यसो बनाइसक्यो, धनाधन बनाएको छ भन्छ क्या। त्यस कारण यसरी हाम्रो जलस्रोत अर्काले खाएको छ। यो चाहिँ नि यो कसले किन खायो त भन्दाखेरिमा भारतको दलाली गर्ने भन्दा, भारतलाई रिझाउने भन्दा हाम्रो नेताहरू कोही भएन। त्यस कारणले कसैले यो देश बनाउँछ भन्ने कुरो मैले आशा गरेको छैन। त्यस कारण जन्मिनु पऱ्यो एउटा छोरा नेपालमा भन्ने म लेख्छु क्या। त त्यस्तो किसिमको नेपाल बनाउनुपर्छ भन्ने चाहिँ छोरै देख्दिनँ मैले। 10 वर्ष जनयुद्धमा 8 वर्ष त हामी भारतमै गएर के अरे उसले प्रचण्डले बोलिदिनु भयो, त्यो सुन्दा म आफै दङ्ग परेँ। त यसरी नेपालमा सही नेतृत्व गर्ने अहिलेको यो दलहरूमा खास मैले देखाएको छैन, देखिनँ। त्यसले मलाई चाहिँ यो देश आखिरी चाहिँ भारतकै इसारामा नाच्नुभन्दा अरू हुने केही छाँटकाँट देखिनँ, मलाई त्यस्तो लाग्छ।
अब अन्तमा हामी थोरै कुरा गरौँ। अब के भन्न चाहनुहुन्छ त्यसो भए यहाँका अन्य कम्युनिस्टहरू पनि छन् होइन,
अब मैले त के भन्छु भने अहिलेसम्म नेतृत्वमा देशको निम्ति सही बाटो लिने, आफ्नो निम्ति यो देश बचाउनुपर्छ भन्ने किसिमको सोच्नुभन्दा भारतलाई कसरी चित्त बुझाउने र मालिकाई बनाएर राख्ने भन्दा त्यो नेतृत्वमा कोही देखिएन। त्यसो भए हुनाले एउटा सक्षम नेतृत्वको यहाँ जन्म हुनुपर्छ। चाहे चाहिँ कुनै विभिन्न त्यस्तो दलहरू एउटा चाहिँ राष्ट्रको निम्ति चिन्ता गर्ने, सुरक्षा गर्न चाहनेहरूको गठजोड होस्, चाहे एक्लै गरोस्, तर जन्मिनु चाहिँ पर्यो। देश बचाउनलाई अझै पनि यहाँ खाँचो छ, सही बाटो लिने नेतृत्व खाँचो छ यो देश बचाउनको लागि। मेरो त्यही छ सोच।
कुरा गर्ने जुन अवसर दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि चाहन्छु।